यो खदामा
खै, कता लग्यो?
शान्तिको भवनमा स्तुति होस्, शान्तिका राजकुमारलाई शान्तिको भवनमा स्तुति होस्। पीडामय संसारमा साँचो शान्ति ख्रीष्ट नै हुन्। पीडामय संसारमा साँचो शान्ति ख्रीष्ट नै हुन्। बीचको अलग पार्ने बारलाई हटाएर, बीचको अलग पार्ने बारलाई हटाएर अनन्त शान्ति उनले दिन्छन्। अनन्त शान्ति उनले दिन्छन्। शान्तिका राजकुमारलाई शान्तिको भवनमा स्तुति होस्। शान्तिका राजकुमारलाई शान्तिको भवनमा स्तुति होस्। संसारको जस्तो शान्ति होइन, ख्रीष्टको शान्ति उत्तम छ। संसारको जस्तो शान्ति होइन, ख्रीष्टको शान्ति उत्तम छ। यो हो सत्य शान्ति, नित्य रहिरहने। यो हो सत्य शान्ति, नित्य रहिरहने। महान ख्रीष्टबाट नै उनले आउँछ। महान ख्रीष्टबाट नै उनले आउँछ। शान्तिका राजकुमारलाई शान्तिको भवनमा स्तुति होस्। शान्तिका राजकुमारलाई शान्तिको भवनमा स्तुति होस्। हट्ने छैन, पर्वत हटिजाउन्, करुणा मेरो हट्ने छैन। यस्तो कबुल गर्ने विश्वासयोग्य ख्रीष्ट नै, यस्तो कबुल गर्ने विश्वासयोग्य ख्रीष्ट नै मेरा निम्ति साँचो शान्ति बन्छ। मेरा निम्ति साँचो शान्ति बन्छ। शान्तिका राजकुमारलाई शान्तिको भवनमा स्तुति होस्। शान्तिका राजकुमारलाई शान्तिको भवनमा स्तुति होस्। चिन्ता र पीरले पीडित नहौ, प्रभु भन्छन् पीर नलेऊ। चिन्ता र पीरले पीडित नहौ, प्रभु भन्छन् पुर्‍याऊ, ख्रीष्टको शान्तिले सुरक्षित हुन्छौ।
सुरक्षा गाउँदैछ, होइन?
ख्रीष्टको शान्तिले। शक्तिशाली ईश्वर, उनका नाम हुन् युक्तिकर्ता, शक्तिशाली, थकितलाई बल दिने, व्यथितलाई चैन दिने, थकितलाई बल दिने, व्यथितलाई चैन दिने, उनै हुन् शान्तिका राजकुमार, उनै हुन् शान्तिका राजकुमार। शान्तिका राजकुमारलाई शान्तिको भवनमा स्तुति होस्। शान्तिका राजकुमारलाई शान्तिको भवनमा स्तुति होस्। यो जिन्दगीको छैन भरोसा, यो जिन्दगीको गरौँ विश्वास अब प्रभु येशूलाई, गरौँ विश्वास अब प्रभु येशूलाई। आएथे येशू बचाउन भनी, आएथे येशू बचाउन भनी, प्राण दिई क्रुसमा बलिदान बनी, प्राण दिई क्रुसमा बलिदान बनी। हेर त्यो क्रुसैमा घाँटी येशूलाई, हेर त्यो क्रुसैमा घाँटी येशूलाई, उनको यो हाल भयो बचाउन तिमीलाई, उनको यो हाल भयो बचाउन तिमीलाई। छैन भरोसा यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको, गरौँ विश्वास अब प्रभु येशूलाई, गरौँ विश्वास अब प्रभु येशूलाई। बालकाल बित्यो खेलै नखेली, बालकाल बित्यो खेलै नखेली, यौवन बित्दैछ संसारमा भुली, यौवन बित्दैछ संसारमा भुली, वृद्धकाल बित्दैछ जन्जालमा डुबी, वृद्धकाल बित्दैछ जन्जालमा डुबी। गरौँ विश्वास अब प्रभु येशूलाई, गरौँ विश्वास अब प्रभु येशूलाई। छैन भरोसा यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको, गरौँ विश्वास अब प्रभु येशूलाई, गरौँ विश्वास अब प्रभु येशूलाई। जन्जालमा डुबी रहन्छौ कति, जन्जालमा डुबी रहन्छौ कति, चेत गरी अब सुधार मति, चेत गरी अब सुधार मति। छैन बेला भई अब रति, छैन बेला भई अब रति, गरौँ विश्वास अब प्रभु येशूलाई, गरौँ विश्वास अब प्रभु येशूलाई। छैन भरोसा यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको, गरौँ विश्वास अब प्रभु येशूलाई, गरौँ विश्वास अब प्रभु येशूलाई। एकमात्र मुक्तिदातालाई त्यागी, एकमात्र मुक्तिदातालाई त्यागी, नरकको दण्डबाट बाँच्छौ कसरी, नरकको दण्डबाट बाँच्छौ कसरी। फर्काऊ मन अब येशूपट्टि, फर्काऊ मन अब येशूपट्टि, गरौँ विश्वास अब प्रभु येशूलाई, जिन्दगीको। गरौँ विश्वास अब प्रभु येशूलाई, गरौँ विश्वास अब प्रभु येशूलाई।
अब एउटा आखिर गाउँदैछौँ यो होसन्नाको गीतबाट 20 नम्बर। यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, सम्झना बनी सधैँभरिको लागि। 20 नम्बर होसन्ना।
छ छोडी, यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा सधैँभरिका लागि। यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी। चाहे हामी महलमा बसौँ, चाहे हामी झुप्रोमै बसौँ, चाहे हामी महलमा बसौँ, चाहे हामी झुप्रोमै बसौँ, यो त सबै एक दिन छोडी जाने नै हो। यो त सबै एक दिन छोडी जाने नै हो। संसार त केवल परदेश हो, संसार त केवल परदेश हो। परदेशी हामी स्वर्गका यात्री हौँ, परदेशी हामी स्वर्गका यात्री हौँ। यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी।
बिछोड फेरि अनन्त मिलन, क्षणभरको बिछोड फेरि अनन्त मिलन। यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी, सम्झना बनी सधैँभरिका लागि, सम्झना बनी सधैँभरिका लागि। यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी, सम्झना बनी सधैँभरिका लागि, सम्झना बनी सधैँभरिका लागि। यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी।
अब हामी केही कुरा हामी सुन्नेछौँ। भाइ प्रेमले हामीलाई सहायता पुर्याउनुहुनेछ।
विशेष आजको दिन आदरणीय काका पेमालाई आफ्नो राज्यमा उहाँले स्मरण गर्नुभयो। अब यहाँको यो पार्थिव शरीर मात्र यहाँ रहेको छ र यस परिवारको पक्षमा उभिकन विभिन्न मण्डलीबाट, विभिन्न ठाउँबाट, वरिपरिबाट गाउँलेहरू सबै, इष्टमित्रहरू, आफ्नो आफन्तहरू सबैजना यस ठाउँमा आइकन, भेला भइकन यहाँहरूको दुःखको घडीमा सबैजना उभिदिनु भयो अनि आइदिनु भएको खण्डमा परिवार पक्षबाट हामी धन्यवाद टक्राउन चाहन्छौँ। र विशेष अब हाम्रो सेवा सुरुवात भयो र केही समयका लागि हामी केही कुरा गर्छौँ अनि त्यस पश्चात वचनको सेवकाई हुन्छ। वचनको सेवकाई अवधिभरि कसैले पनि यस जग्गामा आएर खदामलो नगरिदिने नम्र अनुरोध गर्छौँ। अनि हामी तपाईँहरूलाई यो वचन सकिए पश्चात फेरि पनि मौका दिन्छौँ। अनि जति बेला हामी तपाईँहरूलाई भन्छौँ, अनि त्यति बेला आइकन लगाइदियो भने असल हुन्छ, किनभने हामीलाई यहाँनिर धेरै कन्ट्रोल गर्नु साह्रो पर्यो। यहाँनिर बाहिरपट्टि वरिपरि खचाखच भयो, अनि यहाँनिर धेरै असुविस्ता भइरहेको छौँ। हामी हजुरहरू सबैलाई क्षमा पनि चाहन्छौँ। हामीले असल प्रकारले यहाँनिर त्यति चाँजो मिलाउन सकेनौँ। अपरझट भएको खण्डमा हामी माफी चाहन्छौँ। र अब हामी यहाँको विषयमा केही एक दुईवटा कुरा गर्न लागिरहेका छौँ। विशेष प्रभुका दास हाम्रो आदरणीय अध्यक्ष पेमा बडा, उहाँको जन्म चाहिँ मिसन कम्पाउन्डमा कालिम्पोङमा भएको हो। अनि उहाँ पिता स्व हाम्रो बागवीर तामाङ परिवारमा 1933 सालमा यहाँको जन्म भएको हो। अनि उहाँ एउटा कट्टर बुद्धिस्ट परिवारबाट यहाँ आउनुभएका हुन्। अनि उहाँको मूल घर यहाँ नै हुन्। अनि यहाँ टार घर नामले प्रचलित थियो, अनि ठुलो घर नामले पनि प्रचलित थियो। अनि जब कालिम्पोङ एल्सदाईमा 1947मा परमेश्वरको काम बढ्यो, अनि दोस्रो चोटि 1948देखि चाहिँ यो घर नै प्रभुको कामको लागि खोलिदिनु भयो। अनि यसै ठाउँमा प्रभुका दास जेसी खान र अरू विभिन्न दासहरू अनि अरू बडाबडीहरू आइकन यस जग्गामा प्रभुको काम सुरु गर्नुभयो। अनि यहाँले यो घर खोलिदिएको खण्डमा र आजसम्म यस सेवकालाई निरन्तरता दिनमा परमेश्वरले सहायता गरिरहनु भएको छ। र अब विशेष उहाँको बडाको उद्धार चाहिँ 18 अप्रेल 1948 सालमा यहाँले प्रभुलाई ग्रहण गर्नुभएको हो। प्रभुका दासहरूको बिचमा जेहोवा निसीमा गइकन यहाँले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा उहाँले ग्रहण गर्नुभयो। अनि उहाँले स्कुल फाइनल दिए पश्चात चाहिँ उहाँ कामको निम्ति भुटान प्रवेश गर्नुभयो। त्यहाँ 23 वर्ष उहाँले, जो भुटान गभर्मेन्टको अधीनस्थ उहाँले काम गर्नुभयो। त्यस पश्चात उहाँ छोडिकन यस ठाउँमा आउनुभयो। अनि यस ठाउँमा आइकन फेरि पनि मण्डलीसँग मिलिकन सहयोगीको रूपमा उहाँले बाँकी जीवन चाहिँ प्रभुको हातमा अनि सेवा गर्नको निम्ति उहाँले दिनुभयो। र यसरी उहाँको विवाह पनि 1965 सालमा हाम्रो आदरणीय काकी मरियम प्रधानसँग बिहे भएको थियो। अनि उहाँका परिवारमा तीन छोरी र तीन छोरा र दुई बहिनी उहाँको परिवारमा हुनुहुन्थ्यो र आजसम्म उहाँहरू सबै प्रभुलाई पछ्याउँदै नै गइरहनु भएको छ। र यसरी उहाँ सेवा गर्दै जानुभयो। अनि मण्डलीमा एउटा मूल खाम्बोको रूपमा उभिनको निम्ति 1990 सालमा चाहिँ उहाँलाई पूर्ण अध्यक्षको रूपमा यहाँ मण्डलीमा अभिषेक गरियो। र अभिषेक गरिएको दिनदेखि यहाँले आफ्नो सेवकालाई, आफ्नो दौडानलाई नित्य उहाँले बढाइरहनुभयो। अनि एउटा असल गोठालोको रूपमा यो भूमिकालाई उहाँले चाहिँ के गर्नुभयो, निभाउनुभयो। र उहाँले यसरी सेवा गरिकन, मण्डलीमा रहिकन, दुःखमा सुखमा अनेक प्रकारका अवस्थामा मण्डलीलाई नित्य लिकन अघि बढिरहनुको लागि सहायता गर्नुभयो। उहाँ एउटा विशेष सरल स्वभावको हुनुहुन्थ्यो, कम्ती बोल्ने तर विश्वासको चाहिँ योद्धा हुनुहुन्थ्यो। अनि उहाँको अचम्मको कुरा के छ भने उहाँले आफ्नो जीवनभरि कहिले पनि हस्पिटल जानु परेन। अनि कहिले पनि डाक्टरलाई उहाँले देखाउन चाहनु पनि भएन। अनि उहाँले जहिले पनि भन्नुहुन्थ्यो, हामी प्रभुका लोकहरू भए पश्चात विश्वासमा जिउनुपर्छ। अनि धेरैचोटि उहाँ साह्रो साह्रो बिमार हुनुभयो र कोही कोही बेला पारिवारिक पक्षले आइकन एक दुईवटा दबाईहरू दिनुहुन्थ्यो। त्यसबाहेक उहाँले कहिले पनि न त यति वृद्ध अवस्था पुग्नुभयो, उहाँको आँखा एकदमै राम्रो, अपरेसनहरू गर्नु परेन, कान पनि एकदमै राम्रो, एकदमै राम्रोसँग सुन्नुहुन्थ्यो। अनि उहाँको शरीरमा सबै कुरा असल अन्तिम घडीसम्म रहेको हामीले अनुभव गर्न सक्यौँ। अनि उहाँले अनि यसरी सेवा गर्दै गर्दै जाँदाखेरि 94को इयर्समा पुगे पश्चात चाहिँ उहाँले अन्तिम सास छोडिकन बिहानी पख प्रभुको घरमा उहाँ जानुभयो। र उहाँले यही कुराहरू विशेष भन्नुहुन्थ्यो। अनि उहाँको भनाइहरूलाई, एक दुईवटा भनाइहरूलाई हामीले पनि सुनिराखेका थियौँ। अनि उहाँले मण्डलीको लागि एकदमै ठुलो चिन्ता बोक्नुहुन्थ्यो। अनि घरमा छोरीहरूले भन्नुहुन्थ्यो, "बाबा, आज तपाईँ सक्नुहुन्न, सक्नुहुन्न भने सेवा नजानुहोस्" भन्दाखेरि, "तिमीहरूलाई के थाहा छ? तिमीहरूले केही पनि बुझ्दैनन्। मलाई मण्डलीको चिन्ता छ, मण्डलीको चिन्ता म सधैँ मनी रहिरहेको छु" भनिकन उहाँले भन्नुहुन्थ्यो। अनि सके नसके पनि उहाँ प्रभुको घरमा आउनुभयो। अनि सकुन्जेलसम्म उहाँ प्रभुको घरमा आइकन उहाँले यताउता सरसल्लाह दिने गर्थ्यो, अनि बातचित गर्ने गर्थ्यो। अनि उहाँ सधैँ चिन्तित चाहिँ कस्तो, के हुन्थ्यो भने सेवकहरूको निम्ति हुन्थ्यो। अनि जब बाहिर पठाइन्थ्यो सेवकहरूलाई, सेवाको विभिन्न सेवाका दौरानमा यताउता पठाउँथ्यो। अनि जहिले पनि उहाँले फोन गरेर सोध्नुहुन्थ्यो, आइपुग्नु भयो कि भएन, कहाँ छ, कुन जग्गामा आइपुग्यो, कहाँ कुन ठाउँमा छ भनिकन उहाँले भन्नुहुन्थ्यो। अनि सेवामा जाँदाखेरि पनि हामीले होसियार गर्नुपर्छ। अनि हामीले विशेष आत्माले देखाइकन कसलाई पठाउनुपर्छ, त्यो कुरो पनि ख्याल गर्नुपर्छ। जता पाए त्यता पठाउनु हुँदैन है। हामीले यो कुरालाई जहिले पनि याद गर्नुपर्छ। जब सेवकहरू फर्केर आउनुहुन्थ्यो, अनि फर्केर आइसके पश्चात चाहिँ उहाँ ढुक्क भइकन फेरि प्रभुलाई धन्यवाद दिनुहुन्थ्यो। अनि केही समय भएको थियो, अनि उहाँले यो प्रभुको अगुवाईको सम्बन्धमा उहाँले घरिघरि कुरा गरिरहनुहुन्थ्यो। अब समय आइसकेको छ, अब मेरो पनि समय भइसकेको छ, अब तयारी हुनुपर्छ। जहिले पनि उहाँले यही कुरालाई जोड दिइकन भन्नुहुन्थ्यो। अनि घरमा पनि उहाँले त्यस्तै प्रकारले कुरा गरिरहनुहुन्थ्यो, हुँदो रहेछ। हामीले सेवा गर्नु हो भने चाहिँ प्रभुलाई प्रेम गर्नुपर्छ अनि सच्चा हृदयले चाहिँ जहिले पनि हामीले सेवा गर्नुपर्छ भनिकन घरका छोराछोरीलाई पनि भन्ने गर्थे अरे। अनि नाति, इमा नाति आइकन भने अरे, अजा, बाजे या त आखे, म तपाईँलाई एउटा गडरेज बनाइदिन्छु, अनि तपाईँको सामानहरू चाहिँ यहाँ राख्नुपर्छ होला भन्दाखेरि, अनि उहाँले भन्नुभयो अरे, अब भयो, अब पुरा भयो, अब मलाई चाहिँदैन भनिकन उहाँले भन्नुभयो अरे। अनि मैले अब मेरो दौड चाहिँ पुरा भइसकेको छ। अनि उहाँले यसै नै कुरा गरिरहनुहुन्थ्यो जहिले पनि। अनि जति दिन प्रभुले मलाई राख्नुहुन्छ, मण्डलीका मेरा प्रियहरूले मेरो निम्ति प्रार्थना गरिदिनु भएको छ। अनि उहाँले गरेको प्रार्थनाको उत्तरमा मलाई जति दिन राख्नुहुन्छ, त्यति दिनसम्म चाहिँ म बस्छु भनिकन उहाँले भनिरहनु भएको थियो भन्ने कुरा हामीलाई सुनाइरहनु भएको थियो छोराछोरीले पनि। अनि यो कुरा आज उहाँले सधैँ नै यही कुरालाई, प्रार्थनालाई चाहिँ जोड दिनुहुन्थ्यो। अनि प्रार्थनामा उहाँले जोड दिइकन भन्नुहुन्थ्यो, जे समस्या आउँछ, अनि हामीलाई उहाँले एउटा सुझाव दिनुभएको थियो, तिमीहरू चाहिँ मण्डलीमा काम गर्दै जाँदाखेरि धेरै भनाइ आउँछ, धेरै गालीगलौज आउँछ, धेरै प्रकारका दोषारोपणको कुराहरू आउँछ। तिमीहरू जहिले पनि चुप्प लागेर केवल प्रार्थना मात्र गर्ने, अनि हरेक कुराको समाधान चाहिँ प्रभुले गर्नुहुन्छ भनिकन हामीलाई भन्नुहुन्थ्यो। अनि मेरो जीवनभरि जति दिन मैले प्रभुको सेवा गरेँ, अनेकौँ यस्ता कुराहरू आए, तर सबै कुरो जब हामी चुपचाप रहिकन प्रार्थना गर्छौँ, प्रार्थनाको उत्तरमा प्रभुले नै हामीलाई यस प्रकारले के गर्छन्, अघि बढाउँदै लान्छन्। यदि हामी बोल्यौँ भने, हामी रिसायौँ भने, अनि हाम्रो सेवा चाहिँ के हुन्छ, खत्तम भइहाल्छ। त्यसले गर्दा सधैँ होसियार बस्नु भनिकन उहाँले त्यो कुरालाई जोड दिनुहुन्छ। अनि उहाँ चाहिँ एउटा विश्वासको चाहिँ योद्धा हुनुहुन्छ। उहाँले एउटा विश्वासको आधारमा जो काम गर्नुहुन्थ्यो, मण्डलीमा, बाहिर, घरमा, परिवारमा, विश्वासमा उहाँ जिउनुभयो। अनि सबैभन्दा ठुलो कुरा नै उहाँको जीवनभरि यति लामो आयु रह्यो उहाँको। अनि आयु रहन्जेल उहाँले दबाई पानीमा कहिले पनि विश्वास गर्नु भएन। गर्थ्यो, अब अलिअलि त्यो चाहिन्छ, तर उहाँको जोड चाहिँ कति साह्रो साह्रो बिमार भयो, 15 दिन, 20 दिनसम्म उहाँ बिमार हुनुहुन्थ्यो, तर प्रार्थना गरेर नै उहाँ ठिक हुनुहुन्थ्यो। अनि यो चाहिँ उहाँले हामीलाई एउटा विश्वासका एउटा नमुना अब छोडिराखेर जानुभएको छ। अब तिमीहरू पनि यही विश्वासमा जिउनुपर्छ भनिकन उहाँले अन्तिम कुरालाई उहाँले राखिकन जानुभएको छ। अनि जब मलाई पनि धेरै हुटहुटी लाग्यो, अनि काकासँग हामी पवित्र महासभादेखि नै हामी भेटघाट हुन सकेका थिएनौँ, यत्रतत्र जान परिरहेको कारणले गर्दा। यसपालि पनि म बुटवल गइरहेका थिएँ। अनि जानुको दिनमा चाहिँ बिहानदेखि नै मलाई एकदमै हुटहुटी लाग्यो, अब काकालाई भेट्नै पर्छ एकपल्ट, काकालाई नभेटी जानु हुँदैन। यदि मैले भेटेन भने चाहिँ सायद मलाई धोका हुन्छ भनिकन मलाई पुरा हुटहुटी लाग्यो। अनि हामीले गाडीहरू बन्दोबस्त गऱ्यौँ नेपाल जानुको निम्ति। अनि सबै परिवारसहित हामी आयौँ। अनि उहाँलाई भेटघाट गऱ्यौँ। अनि उहाँ एकदमै राम्रो अवस्थामा हुनुहुन्थ्यो। अनि बोल्ने एकदम राम्रो। अनि उहाँले परिवारको विषयमा सोध्नुभयो। अनि सबै परिवारलाई प्रार्थना गरिदिनु भयो। अनि तपाईँ कस्तो हुनुहुन्छ? मैले सबैलाई माफ दिइसकेको छु, मेरोबाट अब केही पनि छैन। अनि उहाँले जो एउटा कुरा जोड गरेर गरिरहनु भएको थियो, उहाँले चाहिँ हामीले जहिले पनि पश्चाताप चाहिँ गर्नुपर्छ अनि स्वर्ग चाहिँ जानुपर्छ। यो कुरालाई नै उहाँले अन्तिम क्षणसम्म चाहिँ जोड दिइकन त्यति बेला पनि हामीसँग पनि त्यही कुरा गर्नुभयो। र अब हाम्रो माझबाट अब यहाँ हुनुहुन्न। अब यहाँका अन्तिम हाम्रो यो जो सेवकाई छ, अब यो सेवकाईलाई हामीले सबै मिलिकन पुरा गर्नु छ। हामीलाई प्रभुले सहायता गरेका हुन्। अब हामी एक दुईवटा कुरा गर्न चाहन्छौँ। आज हाम्रो यहाँनिर जग्गा एकदम खचाखच भइगयो, यहाँनिर हामीले मिलाउन सकेनौँ। वचनको सेवकाई हुन्छ। वचनको सेवकाई भए पश्चात चाहिँ हामीले यो पार्थिव शरीरलाई चाहिँ पर लान्छौँ। अनि त्यहीँ नै हामी राखिकन फेरि पनि खदामालो गर्ने काम, देखाउने काम, हेर्ने काम हामी त्यहीँनिर गर्छौँ। अनि यहाँ चाहिँ यहाँनिर एकदमै भिड भएको कारणले गर्दा हुन नसक्ने भयो। यसर्थ परिवार पक्षले जति जति जहाँ जहाँबाट आउनुभएको छ, अनि अहिले नै भन्नु पर्यो, तपाईँहरू सबैजनाले खानाहरू लिकन गइदिने भनिकन पनि अनुरोध गरेको छ। दया गरी तपाईँहरू सबैले यहाँका जो अनुरोध छ परिवारको, यो अनुरोधलाई पनि तपाईँले स्वीकारिदिनुहोस् भनिकन हामी नम्र निवेदन गर्दछौँ। धन्यवाद।
Hello. Check. Hello. Check. Hello.
चुमिएर पोखिन्छ, जहाँ आनन्द शान्ति चुमिएर पोखिन्छ। यो देश मेरो होइन, देश मेरो अर्कै छ। यो देश मेरो होइन, देश मेरो अर्कै छ। गाउनेछु, रमाउनेछु त्यस देशमा पुगेर, गाउनेछु, रमाउनेछु त्यस देशमा पुगेर, जहाँ खुसीको मुहान फुट्दछ, जहाँ खुसीको मुहान फुट्दछ।
मट्टी दिँदैछ।
देख्दछु स्वर्गमा ख्रीष्टको गुप्त धन, देख्दछु स्वर्गमा ख्रीष्टको गुप्त धन। पाउनेछु आदर कति दूतहरूको स्वागतमा, हुन्छ तृप्त तृष्णा मेरो ख्रीष्टको मुहार हेर्दा। त्यहाँ सधैँ सङ्गीतको ध्वनि गुन्जन्छ, त्यहाँ सधैँ सङ्गीतको ध्वनि गुन्जन्छ। यो देश मेरो होइन, देश मेरो अर्कै छ। यो देश मेरो होइन, देश मेरो अर्कै छ। गाउनेछु, रमाउनेछु त्यस देशमा पुगेर, गाउनेछु, रमाउनेछु त्यस देशमा पुगेर, जहाँ खुसीको मुहान फुट्दछ, जहाँ खुसीको मुहान फुट्दछ। यो देश मेरो होइन। सिँगार्छन् प्रभुले नयाँ पृथ्वी आकाश, सिँगार्छन् प्रभुले नयाँ पृथ्वी आकाश। केवल चुनिएकाहरू त्यस राज्यका भागी हुन्। प्रभुमा मगन अनन्त अनन्तसम्म। स्वर्गीय धुन गुनगुनाई।
हामी चाहिँ छिबु बस्तीबाट चाहिँ फ्युनरलबाट हामी चाहिँ फर्किँदैछौँ रङ्गली।